मैले पनि सुरु गर्ने।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com apps, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ तपाईँ आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ भने हाम्रो online TV radio Sunaulo FM online टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। सिधा प्रश्नको सिधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि कुराकानी गरिरहँदा आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 चौमालामा रहेको मोहन्याल सामुदायिक वनमा चुनावी रौनकता ह्वात्तै बढेको छ र प्रसाद रावल र सिद्दार्थ ताम्राकारको बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यसमा पनि पार्टीगत रूपमा भन्नुपर्दा अहिलेको सत्तारूढ दल नेकपा र नेपाली काङ्ग्रेसको बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। यसमा कसले बाजी मार्ला त सबैतिर चर्चा परिचर्चा भइरहँदा हामी अध्यक्ष पदका उम्मेद्वार सिद्दार्थ ताम्राकारसँग कुराकानी गर्दैछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा सिद्दार्थ ताम्राकारजी यहाँलाई स्वागत छ। सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, नमस्कार।
तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 चौमालामा रहेको मोहन्याल सामुदायिक वनमा अध्यक्ष पदको उम्मेद्वार हुनुहुन्छ सिद्दार्थ ताम्राकारजी, होइन? तपाईँको उम्मेदवारी किन र के का लागि?
मेरो उम्मेदवारी यस चिजका लागि कि आम उपभोक्ता हाम्रा मोहन्याल सामुदायिक वनका सम्पूर्ण उपभोक्ताज्यूहरूमा सर्वप्रथम म के भन्न चाहन्छु भने यो हाम्रो सामुदायिक वन भनेको सबै आम उपभोक्ताको लगायत सम्पूर्ण सामान्य जनताको पनि हो। यसमा सम्पूर्ण आम उपभोक्ताको अधिकार रहन्छ र यो सामुदायिक वनभित्र सबैको प्रतिनिधित्व हुनुपर्छ। सबैले एक न एकचोटि यो सामुदायिक वनको नेतृत्व लिन सक्नुपर्छ भन्ने मेरो विचार हो।
तर तपाईँको अनुभव छैन, वन सम्बन्धी ज्ञान छैन, नलेज छैन, जानकारी छैन र तपाईँ आफ्नो स्वार्थका लागि अध्यक्ष पदमा उम्मेदवारी आउनु भएको छ भनेर प्रसाद रावलजीले मसँग भन्नुभएको छ।
त्यो कदापि होइन।
उहाँहरू भनेको 1 करोड लगभग पैसा जम्मा छ, त्यो पैसा कसरी हत्याउने, कसरी अनियमितता गर्ने भन्ने उद्देश्यका साथ चुनावी मैदानमा उत्रिनु भएको छ भनेर प्रसाद रावलजीले आरोप लगाउनु भएको छ तपाईँमाथि।
उहाँले आरोप लगाउलान्, के कुरा गर्लान्, त्यो कुनै ठुलो कुरो रहेन। म कसैलाई च्यातिएर कुरा गर्दैन, किनभने म एउटा सामान्य मान्छे, एउटा सर्वसाधारण मान्छे, एउटा लिडरसिप गर्न सक्ने मान्छे, एउटा युवा पनि हो। म यो वनका
त्यसो भए प्रसाद रावलको भन्दा तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ सिद्धार्थ ताम्राकारजी?
एकदमै नै एकदमै हो। मैले गरेको रणनीति र उहाँहरूलाई भनेको योभन्दा अगाडिका बागडोरहरू उनीहरूलाई हुँदैन।
कुरा गर्नु र काम गर्नु धेरै फरक छ। भाषण गरेर हुँदैन, व्यवहारमा त्यो कुरा देखिनु पर्यो।
त्यो कुरा व्यवहारमा एकदमै व्यवहारिक छौँ हामी, एकदमै व्यवहारिक छौँ। किनभने जनतालाई आवश्यक परेको राज्यको निर्देशित कानुनभित्र कानुनको परिधिभित्र रहेर काम गरिदिनेछ।
तर तपाईँहरूले राजनीति गर्दै हुनुहुन्छ सामुदायिक वनमा भन्ने आरोप छ, होइन?
यो राजनीति हामीले गरेका होइन। पूर्व अध्यक्ष अहिले म मेरो यो कुरामा मैले ठुलो म बाधक होइन, बाधक म किन होइन, यो पूर्व अध्यक्ष वरप्रसाद रावलज्यूलाई मैले सोझै भेटेको पनि छु।
सहमति गरौँ भन्दा पनि तपाईँहरूले मान्नु भएन, सहमतिको बाधक बन्नुभयो। तर तपाईँ होइन मदन ओझा, केदार ओझा, प्रकाश गुरुङको लै लैमा लाएर चुनावमा उत्रिनुभयो, होइन?
त्यो कुनै ठुलो कुरो होइन, मैले त्यो भनेको पनि छैन। उहाँको यो कुरा उहाँलाई भेटेर कुरा गर्दा हुन्छ, तर यो कुरा कुनै कुरा ठुलो कुरो होइन।
उहाँहरूको लै लैमा।
यो खालि आक्षेप लगाउने कुरा मात्रै हो, उहाँको लहलहमा लागेर पनि होइन। किनभने म एकचोटि कुनै पनि सामान्य मान्छेलाई, युवाहरूलाई एकचोटि खाइसकेपछि एकचोटि त्यहाँ त्यो वन समुदायमा
तर उहाँले भन्नुभएको छ कि मैले त 3 वर्ष धेरै राम्रो काम गरेका थिएँ, होइन?
त्यो सर्वसाधारण जनताले के हिसाबले बुझ्यो त्यो आफ्नो ठाउँमा छ।
जनताहरू खुसी छन् मेरो कामप्रति।
काठ दाउरा वन जङ्गलबाट ह्वात्तै दिँदा, त्यो काठ दाउरा पैसा नदिएर दिँदा यो नयाँ के भन्छ यो हाम्रो यो
त्यसै प्रसाद रावलको मन परितन्त्र थियो सामुदायिक वनमा, एकलौटी थियो, तानाशाही प्रवृत्ति थियो।
एकदमै एकदमै थियो, एकदमै थियो। उहाँको नाम चाहिँ प्रसाद रावल हो। म उनको साहुकार पनि भन्छन् उहाँलाई, होइन। साहुकारको नीति के छ, के हुन्छ तपाईँलाई आफैले थाहा होला। वास्तविक हामीले यो समुदायका नीतिगत राज्यको निर्देशित नीतिभित्र भएर काम गर्नुपर्छ।
तर म भनेको जनताको उम्मेद्वार हो, सम्पूर्ण उपभोक्ताको साझा उम्मेद्वार हो भन्नुभएको छ उहाँले।
उहाँ एकदमै हो, उहाँ अर्कोबाट सञ्चालित हुनुहुन्छ, अर्कैबाट सञ्चालित भएको कारणले पहिला स्वतन्त्र बन्नुभयो, अहिले काङ्ग्रेसको होइन, उहाँले नेपाली
उहाँले भन्नुभएको छ नेपाली काङ्ग्रेसका टोटल मत मलाई आउँछ, नेकपाको पनि मत आउँछ, राप्रपाको आउँछ, सानातिना सबै पार्टीको मत मलाई आउँछ र मेरो जित सुनिश्चित छ।
एउटा कुरा कस्तो,
खगेन्द्रजी लेखेर राख्नुहोस्, 7 गते म जित्छु भनेर उहाँले घोषणा गर्नुभएको छ।
यो प्रजातान्त्रिक प्रणाली हो। प्रजातान्त्रिक प्रणालीभित्र हार र जित भन्ने कुरा स्वतै हो। कसको हुन्छ के हो त्यो प्रक्रियाले पछि परिणामले देखाउँछ।
त्यसो भए तपाईँले प्रसाद राहुलको भन्दा राम्रो काम गर्न सक्नुहुन्छ सिद्धार्थ ताम्राकारजी?
एकदमै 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 उहाँले पहिले स्वतन्त्र भनिरहँदा अहिले अर्काको पुच्छर भएर या अर्काको गोटी भएर किन जानु पर्यो?
तर उहाँको प्रचारमा नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति प्रकाश बम लगायतका शीर्ष नेताहरू उहाँको पक्षमा छन्, यो वडाका होइन?
पक्षमा होलान्, उहाँले टाउको पाउनु भएन। उहाँ कसैको पुच्छरमा छिरिराख्नु भएको छ।
अनि उहाँको जित्ने आधार त प्रबल देखिन्छ नि त, उहाँको जित्ने आधार त प्रबल छ नि त।
जित्ने आधार त्यो पछि परिणामले देखाउँछ, पर जनताले देखाउने हो। जित्ने र हार्ने कुनै ठुलो कुरो पनि होइन।
तपाईँ नेकपाको उम्मेदवार हो?
म नेपालको उम्मेदवार सोह्रै आना पनि हो, एक किसिमले म स्वतन्त्र उम्मेदवार पनि हो, एउटा जनताको उम्मेदवार पनि हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको समर्थन तपाईँलाई छ, अहिलेको सत्तारूढ दल।
यो म पहिलेदेखि समर्थक मान्छे हुँ। म एउटा
वडा अध्यक्ष जनक साउदको समर्थन तपाईँलाई छ होइन?
एकदमै छ, एकदमै छ, एकदमै
नगर प्रमुख भीम देउबाको समर्थन तपाईँलाई छ।
उहाँको सहयोग रहनेछ, तर सहयोगको आभारी पनि छौँ, किनभने हाम्रो विभिन्न विकासको क्रममा उहाँलाई हामीले गुहार्नु पर्ने हुन्छ।
तर जनप्रतिनिधि जस्ता मान्छेहरू खुल्लेम खुल्ला तपाईँको प्रचारमा किन आए होइन? उहाँले त प्रसाद राहुल पनि उहाँहरूको लागि बराबर, सिद्धार्थ ताम्राकार पनि बराबर।
प्रचारले उहाँले प्रचार गर्नु, उहाँले प्रचार सपोर्ट गर्नु उहाँको ठुलो कुरो हो, तर प्रचार चाहिँ गर्नु भएको छैन।
सपोर्ट किन गर्ने? सपोर्ट किन गर्ने? जो जिते पनि सामुदायिक वनमा राम्रो काम गर्ने मान्छे आउनु पर्यो, उपभोक्ताको मन जित्ने मान्छे आउनु पर्यो, उपभोक्ताको काम गर्ने मान्छे आउनु पर्यो।
सही कुराको लागि कसैले कसैको विरोध गरिराख्नु पर्दैन, सबैले सबैलाई सपोर्ट गर्नुपर्छ। सही कुरोको लागि कसैले पनि कसैको पनि सपोर्ट गर्न जरुरी मान्छु म।
त्यसो भए तपाईँको जित्ने सम्भावना प्रबल छ।
प्रबल जित्ने सम्भावना छ, किनभने
तपाईँ चुनाव चिन्ह माछा लिएर चुनावी मैदानमा उत्रिनु भएको छ होइन?
एकदमै एकदमै
माछामा किन मतदान गर्ने उपभोक्ताले? तपाईँको सम्पूर्ण उपभोक्ताले यो कार्यक्रम सुन्दैछन्, भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ। यही फागुन 7 गते होइन, प्रसाद राहुलजी शिव चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ, तपाईँ माछा चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ।
धन्यवाद। हजुर हजुर हजुर। हो,
माछामा किन मतदान गर्ने?
माछामा यो मानेमा माछा र शिव यो चुनाव चिन्हमा कुनै ठुलो कुरो पनि होइन। मतदान गर्ने एउटा प्रक्रिया मात्रै हो। मैले आफ्नो सर्ट नाम मात्रै माछा सर्ट नाम भएको कारणले गर्दा मैले आफ्नो जनता, आफ्नो आम उपभोक्ता, मप्रति इच्छा राख्ने सम्पूर्ण हाम्रो उपभोक्ताज्यूहरूमा के भन्न चाहन्छु भने यो सर्टकट नाम भएको कारणले उहाँलाई सजिलो पनि हुन्छ। आम उपभोक्ता
त्यसो भए माछा चुनाव चिन्हमा मतदान गरेर तपाईँलाई जिताएको खण्डमा उपभोक्ताको मत खेर जाँदैन, जनताको मत खेर जाँदैन, जनताको मत कदर गरेर तपाईँले काम गर्नुहुन्छ।
जाँदैन, उहाँलाई सजिलो हुन्छ, उहाँहरूलाई सजिलो हुन्छ। मैले एकदमै हो, एकदमै।
तर प्रसाद राहुल साहुकारजीले भन्नुभएको छ कि खगेन्द्रजी, जनताले भोलि धुरु धुरु रुनुपर्छ सिद्धार्थ ताम्राकारलाई जितायो भने।
उहाँले 3 वर्ष
उहाँहरू भनेको अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, वैज्ञानिक वन बनाएर सामुदायिक वनलाई फडानी गर्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने उहाँहरूको उद्देश्य हो भनेर उहाँले मसँग भन्नुभएको छ।
उहाँ यो वैज्ञानिक वन बनाउने कुरामा उहाँले नै उहाँको कुनै एजेन्डा थिएन। उहाँको कुनै एजेन्डा नभएको कारणले गर्दा हामीलाई ध्वस्त गर्ने कुरामा वैज्ञानिक वन उहाँहरूले बनाउने हो, हामीले बनाउने होइन। ठेकेदार ठुल्ठुला ठेकेपट्टा गर्ने मान्छे उहाँकै टिममा छन्। यो कुरा कसरी बुझ्नुहुन्छ?
त्यसमा जनता तपाईँको पक्षमा छ, सिद्धार्थ ताम्राकारको पक्षमा मोहन्याल सामुदायिक वनका उपभोक्ताहरू छन्।
त्यसैले एकदमै म सामान्य एकदमै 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 म सामुदायिक वनको हरेक नीति र नियमको परिधिभित्र या राज्यको निर्देशित परिधि नियमभित्र रहेर काम गर्नेछु। यो सामुदायिकभित्र हुने विभिन्न क्रियाकलापहरूभित्र पनि आम उपभोक्ताको एकदम आम उपभोक्ताको माझमा लगेर म त्यो काम गर्नेछु।
जनताको एक एक मतको कदर तपाईँले गर्न सक्नुहुन्छ।
यो कुनै पनि निर्णय गर्दा आम उपभोक्ताको माझमा लगेर यो निर्देशित नेपालको कानुनभित्र परिधि रहेर मात्रै काम गर्नेछु।
तर उहाँले भन्नुभएको छ उहाँहरूमा अहमता छ, घमण्ड छ, हाम्रो पार्टीको होइन स्थानीय स्तरदेखि प्रदेशदेखि केन्द्रसँग बहुमत छ भनेर घमण्ड छ, दम्ब छ। त्यो घमण्ड हामी यो सामुदायिक वनमा भनेर नेपाली काङ्ग्रेसका नेताहरूले मसँग भन्नुभएको छ।
त्यो उहाँहरूको बुझाइ होला, हाम्रो बुझाइ त्यति नकारात्मक हुँदैन।
नेकपाको घमण्ड तोड्छौँ यो सामुदायिक वनमा, मोहन्याल सामुदायिक वनमा।
हामी सबैलाई सक्षम र राम्रो देख्छौँ, नराम्रो कसैलाई देख्दैनौँ।
राम्रो
सबैलाई राम्रो, सबै आफ्नो नजरमा राम्रै देखिन्छ। यहाँ नराम्रो मान्छे कुनै सबै राम्रो मान्छे हुन्छ।
भनेपछि तपाईँलाई गरेका, मतदान गरेका सम्पूर्ण उपभोक्ताको एक एक मतको कदर गरेर तपाईँले यो सामुदायिक वनलाई उत्कृष्ट नमुना हरियाली सामुदायिक वन बनाउन सक्नुहुन्छ, मोहन्याल सामुदायिक वनलाई?
एकदमै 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 उहाँहरूलाई अग्रज राखेर उहाँहरूलाई होइन, त्यो मेरो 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 व्यक्तिगत फिल्डहरू यहाँको यो भूगोलभित्र या कुन जुनसुकै भूगोलभित्र सोधे पनि हुन्छ, म कति राम्रो र कति नराम्रो मान्छे हुँ भनेर यहाँको जनतालाई पनि थाहा छ।
तर चुनावको बेला सस्तो लोकप्रियताको लागि कुरा गर्छन्, सबैले भाषण गर्छन्, तर चुनाव सिद्धियो भने सबै कुरा बिर्सिन्छन् सिद्दार्थ ताम्राकारजी।
किनभने म विभिन्न योजना, विभिन्न कार्यक्रम, विभिन्न नीतिको कुनै विरोध गर्दैन। सबै नीति र कार्यान्वयन पक्षमा म सकारात्मक कुरा गरेर जाने मान्छे हुँ। कसैको अहिलेसम्म म विरोध गरेको छैन। सरकारजीको पनि म अहिले विरोध गर्दैन, प्रसाद सिंह रावलको, किनभने उहाँ अग्रजमा एकछिन मलाई कुनै डर त्रास कुनै छैन।
तर तपाईँमा डर छ, त्रास छ होइन मनमा?
प्रजातान्त्रिक प्रणालीमा हार र जित सोह्र आना हो, त्यो प्रक्रिया र लास्टको परिणामले देखाउने चिज हो। यो कुरा कुनै ठुलो कुरो होइन।
जे भए पनि तपाईँ स्वीकार गर्न तयार हुनुहुन्छ हार जित,
एकदमै एकदम जनताले दिएको म्यान्डेटलाई सबैले स्वीकार गर्नुपर्ने बाध्यता हो।
जनताको म्यान्डेट तपाईँ मान्न तयार हुनुहुन्छ।
एकदमै एकदम कुनै ठुलो सानो कुरो छैन।
तपाईँको चुनावी एजेन्डाहरू के के छन्?
मेरो चुनावी एजेन्डाहरू हामीले सर्वप्रथम म भन्छु, यो समुदायभित्र राज्यको निर्देशित कानुनभित्र रहेका जुनसुकै नियमहरू यो समुदायभित्र हामी गर्नेछौँ। सामुदायिक वनभित्र वन जोगाउने प्रणालीमा या यो के भन्छन् हामीलाई यो के भन्छन् वैज्ञानिक वन बनाउने जो आक्षेप लगाइएको छ, यो आक्षेप हामी लगाउने छैनौँ। यो किनभने सम्पूर्ण यो वैज्ञानिक वन बनाउँदा हाम्रो के फाइदा र के घाटा हामीलाई सम्पूर्णलाई थाहा छ। यो नभएको कारणले गर्दा अहिलेसम्म नबनेको, उहाँहरूले बनाउँदैन भनेर पनि सकिन्न र हामीले बनाउँदैन भने पनि सकिन्न। हामी बनाउने पक्षमा नभएको कारणले गर्दा अहिलेसम्म बनेको होइन। उहाँहरूले हामीले म छैन, कहिले कदापि छैन।
तपाईँ वैज्ञानिक वनको पक्षमा हुनुहुन्न? तपाईँ पनि
म पनि पहिले पनि यो समुदायसँग जोडिएको कारणले गर्दा यो पक्षमा नभएको कारणले अहिलेसम्म नभएको।
सामुदायिक वनलाई कसरी चलाउने भन्ने तपाईँलाई नलेज छ, ज्ञान छ, जानकारी छ, अनुभव छ।
एकदमै एकदमै यो सामुदायिक वन चलाउने उसमा मलाई एकदमै ज्ञान छ। किनभने यो आम उपभोक्ता यो समितिभित्र
तर गर्नु त गलत हो नि त।
एकदमै होइन, गलत गलत एकदम एकदम गलत हो, एकदम गलत हो।
तपाईँहरू पार्टीगत हिसाबमा अगाडि बढ्नुभयो सिद्दार्थ ताम्राकारजी, होइन? साहुकारजीले भन्नुभएको छ म त स्वतन्त्र उम्मेद्वार हो, स्वतन्त्र उम्मेद्वार भएको नाताले काङ्ग्रेसले मलाई समर्थन गरेको हो भनेर उहाँले भन्नुभएको छ।
होइन होइन होइन, यो उहाँले गलत भन्नुभयो। उहाँले स्वतन्त्र भनिरहँदा अहिले काङ्ग्रेसको पुच्छर भएर किन जानुभयो त? उहाँ स्वतन्त्र हुने भए हामी उहाँलाई स्वीकार गरेको अवस्था हो। यहाँ योभन्दा अगाडि हामीले 3 वर्षको कार्यकाल हामीले बढाएको मान्छे हो उहाँलाई। उहाँले राम्रो काम गरे पनि नगरे पनि जनतालाई के कसमा
नेपाली काङ्ग्रेस र नेकपाको टकराव देखियो मोहन्याल सामुदायिक वनमा, होइन?
16 आना देखिन्छ सामुदायिक वनमा
बाजी कसले मार्ला, नेपाली काङ्ग्रेसले कि नेकपाले?
नेकपाले मार्छ, मेरो उसमा नेकपाले मार्छ, त्यो लास्टको परिणामले देखाउने चिज हो। हामी पनि यो समुदायको लागि राम्रै काम गर्नेछौँ र राज्यको निर्देशित कानुनको परिधि हामीले छोडेको छैन। हामी नीतिगत मान्छे हौँ।
तर प्रसाद राहुलजीले भन्नुभएको छ नि त, मैले धेरै राम्रो काम गरेको यो सामुदायिक वनमा, अहिलेसम्मका अध्यक्षहरू मैले हरियाली बनाएँ, उत्कृष्ट बनाएँ, घेरबार गरेँ, नयाँ भवन बनाएँ, बाटो पिचमा मैले बजेट हालेँ 20 लाख रुपियाँ, अन्य विभिन्न ठाउँमा मैले सहयोग गरेँ, 75 लाख रुपियाँ मैले सामुदायिक वनमा सङ्कलन गरेँ भन्नुभएको छ उहाँले।
हामीले के राम्रो काम गर्नुभयो, के राम्रो काम उहाँले के राम्रो काम, म यो बाटो एउटा कुरा मलाई पनि बोल्न दिनुहोस्, मलाई पनि बोल्न दिनुहोस्। उहाँले यो भन्नुको तात्पर्य के हो कि आफू 16 आना गलत हो। योभन्दा अगाडिको पिचको कार्यक्रममा उहाँले नि बजेट रोक्नुभयो। म्युचुअल फन्ड नगरपालिकाको बजेट र सामुदायिक वनको जो साझेदारका हिसाबले हामीले त्यो बाटो पिच गर्ने जो नीति लिएका थियौँ त्यो 16 आना उहाँले रोक्नु भएको हो। नगरपालिकाले त्यो
तर तपाईँहरू भनेको विकास विरोधी हो, परिवर्तन विरोधी हो भन्ने उहाँको आरोप छ। तपाईँहरू भनेको स्वार्थमा अगाडि बढ्ने मान्छे हो।
होइन होइन, यो विकास विरोधी र परिवर्तन विरोधी उहाँ नै हो। किनभने योभन्दा अगाडि पिच होइसक्ने नाटक बनेर उहाँले त्यो पैसा म्युचुअल फन्डले किन राख्नु भएन त? पिच रोक्नुभयो। त्यो भवन पनि अधुरो पिच उहाँकै नेतृत्वमा भएको त्यो भवन किन रहेको छ त?
त्यसमै त चौमालाको मोहन्याल सामुदायिक वनमा
छमा चौमाला मोहने सामुदायिक वनको आम उपभोक्ताज्यूहरूमा के भन्न चाहन्छु भने यो सामुदायिक वनभित्र जुनसुकै विकासको परिधिमा सामाजिक गरिबी निवारणदेखि लिएर योजनाका कार्यदेखि लिएर के भन्छन् हाम्रो यो पकेट क्षेत्र, बाख्रा पालन पकेट क्षेत्रको घाँसे मैदानको लागि हामीले गर्नुपर्ने रणनीति लिएर या हाम्रो आम उपभोक्ताको इच्छा भएको चिजहरू जस्तै बाख्रा पालन, गरिबी निवारणको लागि मेसिन खरिद,
आमालाई के थाहा
आएर बस्थ्यो नि त पहिला।
यो पैसा त हाम्रो यो गरिबी निवारण र आम उपभोक्तालाई माथि उकास्नुको लागि हो र विकासको लागि हो।
गर्नु। मैले त एक 400 सिकाइदिएको मैले भाइले
त्यो बजेटलाई रोकिराख्ने र आफ्नो खल्टीमा रहेको बजेट हो भनाउनु योभन्दा अगाडि साहुकारजीले गर्नुभयो, प्रसाद रावलले गर्नुभयो, त्यो पिच उहाँले रोक्नुभयो
ल्याउनु लगाएदेखि धुयो भइहाल्यो नि त, ब्याक्टेरियाहरूसँग धेरै राख्नु हुँदैन यो ठाउँमा।
यो त केमिकल हो त।
र बाख्रा वितरणमा पनि उहाँले हामीले बजेट बढी छुटाउनुपर्छ भन्दा भन्दै पनि उहाँले 1 लाख मात्रै यो समुदायलाई 1 लाखले कत्रो बाख्रा वितरण हुन्छ, 10-5 जनालाई मात्रै पुग्दैन।
केमिकल लगाएको कसो हेर धुइदियो हुन्छ। एक लोटामा राखेर स्याम्पल दुई स्याम्पल आउनु त्यसलाई
यहाँ धेरै यो टोलभित्र एकदमै गरिब स्थितिका मान्छे पनि छन्, उहाँलाई माथि उकास्नुपर्छ, तब मात्र साम्य समाज हुन्छ। त्यसैले हामीले यो विरोध पनि गर्छौँ।
यो नारायण
त्यसैले मेरो रणनीति उहाँहरूलाई अगाडि उठाउने हो र विकास गर्ने रणनीति हो। वैज्ञानिक वन बनाउने क्रम भन्ने क्रममा उहाँले हामीलाई बदनाम गरिराख्नु भएको छ, हामी यो पक्षमा छैनौँ।
Thank you so much. अन्तिममा केही छ तपाईँको भन्नु? तपाईँको सम्पूर्ण उपभोक्तालाई होइन, चुनाव चिन्ह माछा चुनाव चिन्ह लिएर तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, तपाईँलाई नेकपाको समर्थन छ होइन, साहुकारजीलाई नेपाली काङ्ग्रेसको समर्थन छ, प्रसाद राउलजीलाई, उहाँ शिव चुनाव चिन्ह लिएर चुनाव
म सम्पूर्ण आम उपभोक्तालाई एकदमै समर्थन होइन, उहाँ पुच्छर भएर जानुभयो, उहाँ पुच्छर भएर जानुभयो, समर्थन त के हुन्, त्यो पुच्छर भएर जानुभयो, उहाँलाई धन्यवाद छ।
के भन्न चाहनुहुन्छ सम्पूर्ण उपभोक्तालाई छोटोमा है?
अब सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म के भन्न चाहन्छु भने हाम्रो मोहन्याल सामुदायिक वनभित्र म राज्यको निर्देशित कानुनभित्र रहेर काम गर्नेछु। त्यसैले मेरो चुनाव चिन्ह माछो, मेरो टिमलाई जिताइदिनु हुनेछ र यो भन्दै उहाँलाई आग्रह तथा नमन छ।
Thank you so much, धन्यवाद छ सिद्धार्थ ताम्राकारजी, बेस्ट अफ लक।
नमस्कार।
यो सामुदायिक वनमा, मोहन्याल सामुदायिक वनको यो फागुन 7 गते हुने चुनावमा तपाईँले विजय हासिल गर्नुहोस्।
ओके, धन्यवाद, धन्यवाद।
Thank you so much. Khagendra Jaishi र सुनौलो एफएमको शुभकामना छ।
यो हाम्रो सुनौलो, धन्यवाद, यो सुनौलो परिवारलाई पनि म धन्यवाद दिँदै बिदा हुन्छु।
Thank you so much, धन्यवाद। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ।
हस् त, धन्यवाद।
आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले विशेष गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 चौमालामा रहेको मोहन्याल सामुदायिक वनमा अहिले दुई प्यानलहरू, टिमहरू प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ। अहिलेको सत्तारूढ दल नेकपाको समर्थन सिद्धार्थ ताम्राकारलाई रहेको छ भने नेपाली काङ्ग्रेसको
के मान्ने
हजुर,
समर्थन प्रसाद रावललाई रहेको छ। उहाँहरू प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिरहँदा विजय कसले हासिल गर्ला, सबैतिर चर्चा परिचर्चा बहस छ।
पुलिसले
यो विषयमा हामीले सिद्धार्थ ताम्राकार अध्यक्ष पदका उम्मेद्वार उहाँसँग कुराकानी गर्यौं।
दाइसँग कुरा गर्छु।
आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु उहाँलाई धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।
थियो।